हाम्रो कुटुम्बको किरण दाई, किरण नेपाली दाईले चाहिँ प्रोजेक्ट सारङ्गी भनेर एउटा सुरु गर्नुभएको छ।
हजुर,
पनि थुप्रै ठाउँमा गए जान्छ। म पढ्न पनि पढिरहेको छु, BBS 4th year.
अहिले
Subscribe गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। ओरिजिनल खबरमा हामीले फरक फरक व्यक्तित्वहरूको इन्टरभ्यू लिएर आएका छौँ। आज भने सदाभन्दा पनि अलिक फरक 22 वर्षीय मनिष गन्धर्वको प्रतिभालाई हामीले ओरिजिनल खबर युट्युब च्यानल मार्फत देखाउँदैछौँ। तपाईलाई आजको यो इन्टरभ्यू अलिक विशेष लाग्न सक्छ। तपाईले यो इन्टरभ्यू पुरा हेरिदिनु होला, बाँकी इन्टरभ्यूमै हामीले कुराकानी गर्नेछौँ। मनिष गन्धर्वलाई स्वागत छ।
हजुर नमस्ते, thank you.
के छ नि खबर पछिल्लो समयको?
हजुर सब ठिकठाक छ भनौँ।
सब ठिकठाक छ है। तपाईँको यो बाजा त धेरै नेपालीले सुनिसक्नु भएको छ होला, तपाईँ मिठो बजाउनुहुन्छ। आज इन्टरभ्यूमा पहिलोचोटि हो कि इन्टरभ्यू पहिले पनि दिनुभएको थियो?
इन्टरभ्यू पहिले पनि दिएको छु खास।
पहिले दिनुभएको छ है।
हजुर,
एकदम मिठो बजाउनुहुन्छ, 22 वर्ष मात्रै पुग्यो भन्नुभयो। यो सफलता चाहिँ के हो नि तपाईँको? यो बाजा त हामी एकछिनमा सुन्छौँ, यो सानै उमेरमा यस्तो धेरै गीतहरूमा तपाईँले आफ्नो बाजा दिइसक्नु भएको छ, बजाइसक्नु भएको छ, यो सफलता के होला?
अब त्यो मेहनतै भनौँ।
मेहनतै हो है।
हजुर, एउटा साधना हो है।
हजुर,
अब प्र्याक्टिस गर्दैछु, बिस्तारै हुँदैछ हुँदैछ भनौँ, बाँकी छ।
अझै बाँकी छ कति सफलता, अझै शिखर चुन्न त कति बाँकी छ होइन त?
हजुर हजुर
हजुरको बाँकी कुरा त हामी एकछिनपछि गर्छौँ। सुरुमा एउटा मिठो धुन, नेपाली धुन है, कुन सुनाउन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
हजुर। नेपाली त अब यो धुन चाहिँ अब पक्कै नै सबले सुनेकै हुनुपर्छ, हाम्रो रेशम फेरि।
हजुर, यो सुनौँ न त है।
हजुर हुन्छ, धन्यवाद।
एकदमै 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 मिठो बजाउनु भयो। कति भयो, 8 वर्ष भयो बजाउन थाल्नुभएको। कति जति गीतमा चाहिँ यसरी बाजा भर्नुभएको छ नि तपाईँले आफ्नैमा चाहिँ? यो अरूको क्रिएसन भयो होला, आफ्नैमा चाहिँ कतिवटामा जतिमा बाजा भरिसक्नुभयो?
हजुर, थुप्रै गर्नु त गरिसक्यो। आफ्नै ब्यान्डसँग पनि, हाम्रो मन्डा ब्यान्ड भन्ने छ, मन्डा ब्यान्डको पनि फर्स्ट एल्बम नयाँ सोच भनेर गरेको थियौँ।
हजुर,
त्यसमा पनि हामीले 8वटा जस्तै धुन गरेका थियौँ।
गीतहरू गर्नुभएको छ।
अनि थुप्रै त गरिसकेँ, युट्युबहरूमा पनि छ, युट्युब भिडियो।
तपाईँको युट्युबमा पनि अन्य भिडियोहरू होला होइन?
हजुर, अर्को आर्टिस्टहरूसँग कोलाबोरेसन गरेर त्यसरी थुप्रै गर्नु त गरेको छु।
को को सङ्गीतकारसँग तपाईँले काम गरिसक्नुभयो? नेपालको चलेको सङ्गीतकारहरू हुनुहुन्छ नि, उहाँहरूसँग काम गरिसक्नुभयो होला नि धेरैसँग है त?
हजुर, धेरै सिनियर आर्टिस्टहरूसँग काम गरी सिक्ने मौका पाएँ। जस्तै हाम्रो न्यु बज्राचार्य सर, कालीप्रसाद दाई, अल्मोडा दाईहरू थुप्रै। अब
भनेपछि पछिल्लो समय चलेको सबैसँग काम गरिसक्नु भएछ यो 22 वर्षकै उमेरमा है।
हजुर,
परिवारका अन्य सदस्यहरू पनि बजाउनुहुन्छ कोही?
होइन, मै हो। भाइले चाहिँ तबला बजाउँछ, तबला मादलहरू बजाउँछ, म चाहिँ सारङ्गी बजाउँछु।
भाइले तबला। भनेपछि तपाईँको घर सङ्गीतमय नै छ।
हजुर हजुर, सङ्गीतमय छ।
काठमाडौँ पशुपति भन्नुभयो है घर?
हजुर हजुर, पशुपतिमा छ।
जन्मिनै काठमाडौँ जन्मिनु भएको?
हजुर, यतै पहिले।
बाँकी कुरा गर्नुपर्छ, अर्को मिठो धुनै सुन्नुपर्छ, किनकि तपाईँको प्रतिभा हाम्रो दर्शकहरूलाई नै जाओस् होइन, सकेसम्म धेरै नै।
हजुर,
अर्को कुन मिठो नेपाली धुन सुनाउनुहुन्छ?
नेपाली भन्दा नि यो चाहिँ अब नेवारी, एउटा नेवारी धुन,
हुन्छ, नेवारी धुन झनै मिठो हुन्छ।
एउटा सिर्सा हेकु भन्ने धुन छ, नेवारी धुन, त्यही सुनाउनु।
हुन्छ हुन्छ।
धेरै नै मिठो बजाउनु भयो, धेरै नेवारी धुन झनै मिठो हुँदो रहेछ। तपाईँहरूकै मन्द ब्यान्डको स्वर्णिम महर्जन सँग पनि हामीले इन्टरभ्यू लिएको थियौँ हाम्रो च्यानल मार्फत।
हजुर
उहाँले पनि धेरै मिठो बाँसुरी बजाउनुहुन्छ।
हजुर
तपाईँको आज लिने अवसर पाइयो होइन, आगामी दिनमा झनै धेरै गीतहरूको लिने पाइएला होइन। के छ नि अब यस्तो गायकहरूको त एउटा कन्सर्ट होला, प्रोग्राम होला होइन, तपाईँहरूको चाहिँ कस्तो हुन्छ? यो बजाउने त पर्दा पछाडिको भनिन्छ, खासै चिनिँदैन पनि है, सिङ्गरहरू चिनिन्छ। अहिले पछिल्लो समयमा चाहिँ पर्दा पछाडिकोहरू पनि धेरै चिनिन्छ, तपाईँहरू यस्तो बजाउने पनि है।
हजुर
के छ प्रोग्रामहरू लिएर नेपाल घुम्नुभएको छ, विदेश पनि घुम्ने हुन्छ आजकल त, के छ तपाईँको कस्तो चलिरहेछ यो चाहिँ?
हजुर हजुर। मेरो चाहिँ के छ भने चाहिँ हामीले चाहिँ इन्स्ट्रुमेन्टल प्रोजेक्टहरू गर्छौँ धेरै।
हजुर,
अनि इन्स्ट्रुमेन्टल प्रोजेक्ट गर्दा चाहिँ अब मण्डप ब्यान्डमा नि हामी चाहिँ इन्स्ट्रुमेन्टल नै बजाउँछौँ प्रायः जसो। जस हाम्रो यो बाजालाई फोकस होस् भन्ने हिसाबले बजाउँछौँ। अनि मेरो चाहिँ सिनियर दाईहरूसँग पनि पहिला 3 चोटि युरोप टुर गरेँ,
ए भनेपछि 22 वर्षकै उमेरमा 3 चोटि युरोप टुर गरिसक्नुभयो है?
युरोप टुरहरू गरेँ। अब फेरि रिसेन्ट प्रोजेक्ट चाहिँ स्वर्णिमकै बाबा उहाँसँग चाहिँ प्लान छ यही जुनतिर युरोप टुरको।
हजुर, रमन महर्जन। विदेशको त भयो युरोप टुर, नेपालमा चाहिँ कतिको जानुभएको छ नि यो मेची महाकाली हाम्रो जिल्लाहरू है,
नेपाल पनि थुप्रै ठाउँमा जान्छ गइसकेँ, थुप्रै ठाउँमा गएँ बजाइसकेँ कन्सर्टहरू।
थुप्रै ठाउँमा गइसक्नुभयो है। अब तपाईँको यो एउटा सानै उमेरमा यस्तो मिठो बजाउनुहुन्छ होइन, यो तपाईँको बजाएको सुनेर अन्य व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ नि?
हजुर
अब अझ प्रगतिको कामना त जो कोहीले गर्नुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर।
धेरै मिठो बजाउँछु यस्तो उस्तो के भन्नुहुन्छ?
सबले एप्रिसिएटै गर्नुहुन्छ, तर अझै प्र्याक्टिस गर्दैछु, साधना त्यो
अझै तपाईँलाई चाहिँ अझै सन्तुष्टि हुनुहुन्न है?
रियाज अझै गर्दैछु, अझै मिहिनेत गर्दैछु म।
एउटा धुनलाई यसरी हुन्छ नि, अब एउटा यो सारङ्गीमा उतार्नको लागि के कति टाइम लाग्छ नि एउटा गीतलाई? तपाईँले कति टाइम दिँदाखेरि चाहिँ तपाईँले आफ्नो यो बाजा चाहिँ उतार्नुहुन्छ धुनमा?
अब त्यो यति उति टाइम भन्ने चाहिँ ठ्याक्कै हुँदैन। अब त्यो चाहिँ आफ्नो त्यो एउटा इन्ट्रेस्टमा पनि भर पर्छ। अनि त्यो मेन कुरा चाहिँ पेसेन्स हुनुपर्छ।
हजुर,
जति धैर्य गरेर जति रियाज गर्यो, जति साधना गर्यो त्यति राम्रो, त्यति छिटो हुन्छ, राम्रो हुन्छ।
त्यति नै छिटो हुन्छ, त्यति राम्रो पनि बन्छ है।
हजुर।
हामी बाँकी कुरा त गर्छौँ, अर्को धुनै सुन्नुपर्छ, तपाईँको धुनमा जादु नै छ होइन। कुन सुन्नुहुन्छ अर्को?
अहिले चलेको गीत गर्नु पर्ला त है।
हजुर, चलेको
मेरो हाम्रो काली दाइकै त्यो अरेन्जमेन्ट, उहाँको कम्पोजिसन त्यो निर जहिले।
कम्पोजमा निरा जहिले रिसाउने।
हजुर हजुर।
ल हुन्छ,
Thank you.
धेरै नै धेरै नै मिठो। कालीप्रसाद दाईको सङ्गीत स्वरमा रहेको निरा जहिले रिसाउनेलाई तपाईँले धेरै नै मिठो गाउनुभयो।
हजुर
अब 14 वर्षको उमेरदेखि यो सारङ्गीलाई समात्नु भएको छ, पढाइलाई चाहिँ कहाँ पुऱ्याउनु भयो नि
हजुर। म पढ्न पनि पढिरहेको छु, बिबिएस फोर्थ इयर छु अहिले,
अहिले? ए बिबिएसमा पनि हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, यो 8 वर्ष भयो समाउनु भएको।
पढ्दैछु, अब एक्जाम आउँदैछ। हजुर
तपाईँसँग दुईवटा अर्को पनि सारङ्गी छ, ऊ अहिले म सोध्छु यसको बारेमा नि के हो है।
हजुर
अनि तपाईँले आफूले चाहिँ हुन्छ नि 14 वर्षको उमेरमा यो समात्नुभयो, एउटा गुरु त हुन्छ होइन, कोसँग सिक्नुभयो नि यो तपाईँको गुरु चाहिँ?
हजुर। मैले चाहिँ मेरै अङ्कल विक्रम गन्धर्व उहाँसँग सिकेँ।
हजुर हजुर
अनि पछि चाहिँ मैले क्लासिकल, इन्डियन क्लासिकल चाहिँ मिलन तन्दुकार सर भायोलिनिस्ट हुनुहुन्छ, क्लासिकल भायोलिनिस्ट, उहाँसँग सिक्दैछु अहिले चाहिँ, अहिले पनि सिक्दैछु।
हजुर, अहिले पनि सिक्दै हुनुहुन्छ है।
हजुर
अब दिनमा कति घन्टा प्र्याक्टिस गर्नुहुन्छ नि घरमा बसेर यसरी हुन्छ नि सारङ्गीलाई लिएर चाहिँ पढाइ बाँकी फुर्सद समय कतिको प्र्याक्टिस गर्नुहुन्छ यो?
हजुर।
प्र्याक्टिस त भइरहेको हुन्छ एभ्री टाइमै। अब ब्यान्ड प्र्याक्टिस हुँदा पनि ब्यान्डसँग पनि यही बाजा बजाइरहन्छ, प्रोग्राममा पनि बजाइरहेको हुन्छ।
यही बाजा बजाउनु पऱ्यो होइन?
अब आफ्नो सेल्फ प्र्याक्टिस त छँदैछ झन् घरमा एभ्री टाइम हुन्छ।
अब तपाईँको म त जति सक्दो धेरै सुन्नै मन लागेछ, हाम्रो दर्शकहरूलाई पनि तपाईँको प्रतिभै सुनाउनु मन लागेछ है।
हजुर
अर्को पनि सुन्नु पर्ला, जहाँसम्म लाग्छ अहिलेको नयाँ गीतहरू नै सुनौँ, अझ फ्रेस पनि हुन्छ होइन?
हजुर हजुर।
कुन सुनाउनुहुन्छ अहिले?
अहिले चलेको त्यो इङ्ग्लिस गीत डेस्पासिटो नै बजाइदिन्छु नि म है त,
ए अँ हो, डेस्पासिटो हो,
सारङ्गीमा ट्राई गर्छु म है त।
हुन्छ।
Thank you.
धेरै धेरै नै मिठो नेपाली तपाईँहरूकै मन्द ब्यान्डको स्वर्णिम खोले ल
यो मैले बन्द गरेको थिएँ कि अघि बजाउनु।
तारिफै गर्न मिलेन ल धेरै धेरै नै मिठो बजाउनु भयो। तपाईँहरूकै मन्द ब्यान्डमा स्वर्णिम महर्जनले पनि बाँसुरीमा यो बजाउनु भएको छ, जुन धेरै नै भाइरल भएको छ।
हजुर हजुर।
तपाईँले पनि यो नामै बिर्सिएको
सारङ्गी।
स्टार्ट गरेर म भन्नै बिर्सिँदो रहेछ क्या फेरि। ल
ल रेडी।
एकदम धेरै नै मिठो बजाउनु भयो डेस्पासिटो, पछिल्लो समय धेरै नै भाइरल गीत हो यो विश्वव्यापी होइन।
हजुर
तपाईँहरूकै मन्द ब्यान्डमा स्वर्णिम महर्जनले बजाउनु भएको छ यो गीतलाई, यो पनि धेरै भाइरल भएको छ होइन।
हजुर
3 मिलियन 4 मिलियन भ्यू गइसक्यो युट्युबमा।
हजुर हजुर
तपाईँले पनि एकदम मिठो बजाउनु भयो। अब तपाईँले त अरूबाट सिक्नुभयो, तपाईँहरू जस्ता अझ यो यस्तो सिक्न चाहनुहुन्छ नि, सारङ्गी सिक्ने त अब गिटार सिक्ने ठाउँहरू त धेरै छ काठमाडौँमा है।
हजुर।
सारङ्गी सिक्न चाहनेहरूलाई तपाईँले अब सानै उमेर भए पनि आएको कुरा सिकाउनु के छ, यो सम्भव छ?
सम्भव छ। अहिले चाहिँ हाम्रो कुटुम्बको किरण दाई, किरण नेपाली दाईले चाहिँ प्रोजेक्ट सारङ्गी भनेर एउटा सुरु गर्नुभएको छ।
हजुर हजुर।
अनि त्यहाँ चाहिँ सारङ्गी सिकाइन्छ, अनि त्यो सारङ्गीको बारे नलेजहरू सेयर हुन्छ, आइडियाहरू।
यो भित्र पनि सारङ्गीभित्र पनि धेरै नै धुन जसोसुकै झिक्न सकिएला, यहाँभित्र पनि धेरै नै होला होइन।
अनि हजुर हजुर
यो चाहिँ के हुन्छ, अब तपाईँले दुईवटा बोक्नु भएको छ होइन, यो र योमा विशेषता के फरक छ त?
हजुर। स्केलहरू फरक हुन्छ। अब यो चाहिँ अब जीको भनौँ, अनि यो चाहिँ अलिक सानो साइज, यो चाहिँ सीको स्केल हुन्छ, स्केलहरू फरक हुन्छ।
हजुर। अब यस पछाडि हामीले सीको पनि एकछिनमा सुन्नेछौँ है।
हजुर हजुर हुन्छ नि।
ठिक छ, अब तपाईँको धुनै सुन्नु पर्ला होइन त? अर्को पनि नेपाली अब कुन सुनाउनुहुन्छ मिठो नेपाली धुन?
हजुर हुन्छ, म यसबाटै सुनाइदिन्छु नि त है त।
अब सीबाट हामी सीतिर जाउँ है त।
हजुर।
गरुङ्गै पो हुँदो रहेछ है त है।
यो चाहिँ साजको काठको भयो। ट्युनिङ पनि गर्नु पर्छ।
ए सुरुमा यो सेटिङ मिलाउनु भएको?
ट्युनिङ मिलाउनु पर्छ नि। यो कान्छी मट्याङ ट्याङ भन्ने एउटा धुन त बजाउँछु।
अँ हुन्छ।
एकदमै एकदमै राम्रो छ। मेरो तारिफले त कम हुनसक्छ यो तपाईँको कलालाई। कतिको आनन्द आउँछ नि यसरी बजाउँदाखेरि हुन्छ नि त, तपाईँलाई कतिको आनन्द महसुस हुन्छ?
मलाई चाहिँ रमाइलो लाग्छ अब आफ्नो बाजा, आफ्नै बाजा बजाउनु पाउँदा चाहिँ।
आफ्नै नेपाली बाजा होइन, आफूले झन् यसरी बजाउनु पाउँदा त होइन, यो प्रायः त हुन्छ नि यस्तो बजाउनेहरूले चाहिँ आफै गाउने पनि गरेको पाइन्छ क्या।
हजुर।
अब मनिषको चाहिँ यसमा कतिको छ त तपाईँको स्वर चाहिँ हुन्छ नि, अब भित्र तपाईँभित्र अर्को स्वरको पनि प्रतिभा छ होला, मैले भन्न सकिनँ कि भए होइन, के छ त गाउन चाहिँ कतिको गाउनुहुन्छ?
त्यस्तो प्र्याक्टिस चाहिँ छैन, गाउनु चाहिँ हल्का फुल्का गाइन्छ, तर त्यस्तो अब सारङ्गीसँगै बजाउँदै गाउनु चाहिँ अलिक गाह्रो लाग्छ।
अहिलेसम्म ट्राई गर्नुभएको छैन होइन, भन्नुमा त अहिलेसम्म सारङ्गीमै दिनुभएको छ आफ्नो ध्यान।
प्र्याक्टिस गरेको छैन। हजुर हजुर हजुर
अब तपाईँ यस्तो बजारतिर बाटोतिर यसरी धेरैले पनि बजाउनुहुन्छ होइन, उहाँहरूको कस्तो लाग्छ नि तपाईँलाई सुन्दाखेरि होइन?
हजुर हजुर
अब तपाईँले त यसमा धेरै नलेज आइसकेको छ होला, उहाँहरूले त नसिकी बजाउनु भएको छ होला होइन, कस्तो लाग्छ उहाँहरूको सुन्दा चाहिँ तपाईँलाई?
हजुर
एउटा तपाईँ त यही क्षेत्रको पर्नुभयो होइन, बजाउने कस्तो लाग्छ नि?
हजुर। उहाँको सुन्दा राम्रो लाग्छ। उहाँहरूको चाहिँ अब त्यो प्लेइङ टेक्निक्सहरूदेखि अब छुट्टै हुन्छ।
हजुर
अब हामीले चाहिँ यो मेटल स्ट्रिङहरू युज गर्छौँ सारङ्गीमा, उहाँहरूले चाहिँ नाइलन स्ट्रिङहरू अनि अलि सारङ्गीको सेपहरू पनि अलि डिफ्रेन्ट हुन्छ, अनि त्यो सारङ्गीको टोन अर्कै हुन्छ हाम्रोभन्दा, लोवर टोनहरू।
हजुर, अलिक फरक हुन्छ है।
हजुर, फरक हुन्छ।
तपाईँले यो हातमा बोकेर जुन यो रेट्नु भएको छ नि, यसलाई चाहिँ के भन्छ?
हजुर, यसलाई चाहिँ कोथली भन्छौँ नेपालीमा।
घोत्ली है। अनि यो सारङ्गीको अब दाम नसोध्नु भन्छन् होइन, यसको हुन्छ नि त एउटा गिटारहरू त महँगै पर्छ, यो चाहिँ कतिको महँगो पर्छ नि? अब प्राइसै नभन्दै पनि सस्तो महँगोको हिसाबले यो बनाउन त एकदमै गाह्रो छ जस्तो छ, डिजाइनिङ एकदम गाह्रो छ है।
यो गाह्रो गाह्रो चिज हो। यो चाहिँ अब एउटा सिङ्गल सिङ्गल वुड हो। यो सारङ्गी चाहिँ एउटै एउटै काठले बनाएको, पछि यो ट्युनिङ पेग्सहरू यो मुर्राहरू मात्रै पछि राखेको।
हजुर हजुर, एकदमै एकदमै मिठो बजाउनु भयो तपाईँले। अब एउटा कलाकार भइसकेपछि यसरी बजाउने भइसकेपछि धेरै गीतमा बजाइसक्नु भएछ।
हजुर
छोटो उमेर सानो उमेरको त कहिले पनि मूल्याङ्कन हुँदैन, आफ्नो कामको मूल्याङ्कन हुन्छ होइन।
हजुर
सानै उमेरमा धेरै गीत बजाइसक्नुभयो होइन, धेरै ठाउँमा कन्सर्ट गरिसक्नुभयो, प्रोग्राम गरिसक्नुभयो। र कलाकारको के हुन्छ नि मूल्याङ्कन हुन्छ नि, अवार्डको हिसाब पनि हुन्छ र काम गरिसकेपछि होइन, कि तपाईँहरूको यस्तो बजाउनेहरूलाई, गिटार बजाउनेहरूलाई कुनै कुनै गीतमा यस्तो अवार्डको चाहिँ के छ व्यवस्था, अवार्ड के कति पाउनुभयो, यसको बारेमा अलिकति भन्न मिल्ला?
हजुर हजुर। अवार्ड भन्नाले नि अब त्यो कन्सर्टहरूमा चाहिँ अब हामी आर्टिस्टहरूलाई चाहिँ सम्मान गरेर हामीलाई सर्टिफिकेट्सहरू, केही त्यो टोकन अफ लभहरू त्यसरी चाहिँ प्रोभाइड गरेर त्यस्तो अब अवार्डहरू भन्ने चाहिँ अब आर्टिस्टहरूलाई चाहिँ ठ्याक्कै चाहिँ छैन।
हजुर, सिङ्गरहरूको हात पर्छ होइन, म्युजिसियनहरूको पर्छ, तपाईँहरू भित्र बजाएर महत्त्वपूर्ण भूमिका गर्नेहरूको चाहिँ त्यति हात पर्दैन है यस्तोमा?
सिङ्गरहरू पर्छ, आर्टिस्ट म्युजिसियनको चाहिँ छैन। अब
के गुनासो त छैन नि यस्तोमा?
त्यस्तो गुनासो त छैन।
गुनासो छैन, जे होस् आफ्नो प्रतिभालाई बजारमा ल्याउने हो है।
जस अब आफूले त्यसमा बजाउनु पाउँदै ठुलो कुरो हो जस्तो लाग्छ। अब त्यो चिनिनुपर्छ, त्यो मान्छेहरू चिन्नुपर्छ, त्यो अवार्ड पाउनैपर्छ भन्ने त्यस्तो चाहिँ छैन। जस हाम्रो सुनिदिए पुग्यो।
हाम्रो तपाईँहरूले जे जे काम गर्नुभएको छ त्यो बजारमा पब्लिकले रुचाइदिनु भयो भने पनि त्यो अर्को महत्त्वपूर्ण अवार्ड भइगयो होइन त,
रुचाउनु भन्दा अब सुनिदिए पनि पुग्छ, सुनिदिए पनि पुग्छ।
सुनिदिए मात्रै पनि पुग्छ है। पछिल्लो समय मैले तपाईँलाई कल गर्दा इन्टरभ्यूको लागि कल गरेको थिएँ, सिक्किममा हुनुहुन्थ्यो, के प्रोग्राम विशेष सिक्किम जानुभएको थियो, घुमघाम के थियो त्यो?
हजुर। घुमघामको भन्दा नि मेरो प्रोग्रामै थियो त्यहाँ, कन्सर्ट थियो त्यहाँ चाहिँ winter carnival, red panda winter carnival festival भन्ने हुँदो रहेछ।
हजुर हजुर,
अनि त्यहीकै सिक्किमकै ब्यान्ड पुष्पान प्रधान दाई उहाँको ब्यान्डसँग बजाएको थिएँ मैले।
के भन्नुभयो त अब सिक्किममा रहेका नेपाली दाजुभाइहरूले जुन नेपाली भाषी हुनुहुन्छ, विदेशमै भन्नु पऱ्यो, भारतमा हुनुहुन्छ, भारतीय मुलुकको, तपाईँको यो प्रतिभालाई एउटा सानै उमेरमा यसरी गएको देखेर उहाँहरूले तपाईँले के भन्नुभयो त?
उहाँहरूले चाहिँ धेरै एप्रिसिएट गर्नुभयो। उहाँहरूले चाहिँ अब त्यो अब सारङ्गी भन्ने साथै अब त्यो अर्कै मेन्टालिटी हुन्छ नि, त्यो पुरानो टाइपको प्लेइङहरू, अनि हामीले चाहिँ अहिले अलिक वेस्टर्न हिसाबले बजाउँछ नि त, अनि भायोलिनहरू टेक्निक्सहरू त्यो अलिक डिफ्रेन्ट स्टाइलले बजाउँछ, अनि उहाँहरू पनि एप्रिसिएट गर्नुभएको थियो।
हजुर,
अनि त्यो नयाँ नयाँ तरिकाको त्यो सुन्दा उहाँहरूले अब रुचाउनु भएको थियो।
जस यसरी पाएको हौसलाबाट झन् नयाँ नयाँ काम गर्ने झन् जाँगर आउला होइन। एउटा भर्खरको 22 वर्ष ठिटोमा यस्तो प्रतिभा छ है।
हजुर हजुर।
अब तपाईँको अल्मोडा राणा उप्रेती पछिल्लो समय धेरै नै फेमस हुनुहुन्छ।
दाइ।
कालीप्रसाद अब उहाँको त सङ्गीतमा सबै जादु नै छँदैछ होइन, न्यु बज्राचार्य उहाँलाई त अब हामीले सङ्गीत गुरु नै भन्नु पऱ्यो होइन।
हजुर, लेजेन्ड। हजुर हजुर
उहाँहरूसँग काम गरिसक्नुभयो। अब तपाईँले उहाँहरूसँग काम गरेको त हामीलाई भन्नुभयो, कतिपय गीतमा सङ्गीतकारको र गायकको नाम आउँछ, भित्र बजाउनेको त अब बाजा सुन्नेला तर कसले बजायो त।
हजुर।
तपाईँले उहाँहरूसँग काम गर्दा हिट हिट गीतहरू चाहिँ कुन कुन दिनुभएको छ नि?
त्यो ठ्याक्कै चाहिँ अब त्यो थाहा नै हुँदैन। अब हामी चाहिँ स्टुडियोमा अब बोलाउनुहुन्छ, रेकर्डिङ गरिदिने।
ए रेकर्डिङ गरिदिने?
अब त्यो पिस हाम्रो लागि चाहिँ एउटा चाहिँ सेट म्युजिक पिसहरू सेट सेट हुन्छ क्या।
हजुर
अब त्यो म्युजिक पिसहरूमा बजायो, अब को सिङ्गर हो ठ्याक्क पनि थाहा हुँदैन। अब उहाँहरूको म्युजिकहरू चाहिँ हुन्छ होइन, हामी बजायो अनि हामीलाई त्यस बाबत सर्टेन अब अमाउन्टहरू आउँछ भनौँ न होइन।
हजुर हजुर,
अब त्यो पारिश्रमिकहरू आयो, त्यो ठ्याक्कै चाहिँ अब को सिङ्गर पनि थाहा हुँदैन। अब यो
ए भनेपछि तपाईँहरूले उहाँले भनेको आधारमा गएर स्टुडियोमा बजाइदिने,
उहाँहरूले बोलाउनुहुन्छ, अब गयो उहाँहरूको म्युजिक सङ्गीतमा बजाइदियो अनि त्यही
भनेपछि उहाँहरूको लाइनको आधारमा त्यही आधारमा बजाएर अनि आफ्नो काम गरेर फर्किने होइन?
फर्किने।
मैले इन्टरभ्यू लिँदै गर्दा तपाईँ आज पनि 1 बजी 2 बजीतिर स्टुडियोमा जानु छ कि बागबजार जानु छ भन्दै हुन्छ, आज पनि त्यही रेकर्डिङ विशेष हो?
होइन, मेरो बेलुका सो छ खास अन्नपूर्ण होटेलमा, अनि त्यसकै लागि प्र्याक्टिस छ खास, ब्यान्ड प्र्याक्टिस छ, प्र्याक्टिसै हो हजुर।
हजुर। ए प्र्याक्टिसै हो है। अब इन्टरभ्यू पनि धेरै लामो भयो होला, अन्त्यतिर एउटा गीतै सुन्नुपर्छ। पछिल्लो समय चलेका कुनै तपाईँले त्यसलाई चाहिँ मजाले गाउन सक्ने गरी हाम्रो दर्शकहरूलाई पनि त्यसले चाहिँ एकदम अझ धेरै सन्तुष्टि, लाइक गर्नुभएको छैन भने अन्तिमै लाइक गर्ने तरिकाको हाम्रो भिडियोलाई कुन गीत चाहिँ सुनाउन चाहनुहुन्छ?
यो चाहिँ हाम्रो रिकेश दाईको अरेन्जमेन्टमा, रिकेश दाईकोमा पनि धेरै काम गरेँ। हाम्रो ठमेल बजार रिकेश दाईको अरेन्जमेन्ट उहाँकोमा म ट्राई गर्छु।
ए हजुर हजुर एकदमै।
Thank you.
लैजाऊ घुमाउन मलाई ठमेल बजार, एकदमै मिठो गाउनुभयो, धेरै नै भाइरल गीत कालीप्रसाद बास्कोटाको।
हजुर।
तपाईँले आफ्नो यति धेरै व्यस्त टाइम हुँदाहुँदै पनि, बिजी हुँदाहुँदै पनि हाम्रो लागि समय दिनुभयो, यति दुःख गरेर यतिसम्म आइदिनु भएको छ। हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि, तपाईँको यो भिडियो हेर्नु जो जसले हेर्नुहुन्छ नि, एउटा 22 वर्षीय ठिटोले बजाएको यो प्रतिभा हाम्रो दर्शकहरूले के कसरी स्वीकार्नुहुन्छ होइन? नेपाली बाजा यसरी बजाउनु भएको छ, गिटार समात्नुपर्ने उमेरमा होइन, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
हजुर। त्यो आफूले बजाएको अब अप्रिसिएट गरिदिनुहोस् होइन।
सुनिदिनु होला होइन? हजुर,
म्युजिक नेपाली म्युजिकलाई अब कसरी हुन्छ अब प्रमोट गर्नु पऱ्यो, सुनिदिनुहोस्, अब त्यही हो, सपोर्ट गरिदिनुहोस्, मेन कुरो यो मेन त अब यो बाजालाई त झन् अब कसरी हुन्छ प्रमोट गर्नुपर्छ, अनि कसरी हुन्छ अब सपोर्ट गरेर हुन्छ कि कसरी हुन्छ यो बाजालाई।
सपोर्ट गरिदिनुहोस् नेपाली म्युजिकलाई होइन? हराइसकेको बाजा हो होइन, पछिल्लो समयको गीतहरूमा त कमैमा पाइन्छ होला यो होइन? त्यही पनि अहिले पछिल्लो समयका सङ्गीतकारहरूले चाहिँ अब चलेका सङ्गीतकार अल्मोडा, न्यु बज्राचार्य, अब हुन्छ नि कालीप्रसाद जस्तोले पनि तपाईँको यो लिनुभएछ भनेपछि अब चाहिँ अझ यो नेपाली बाजाको अझ माया हुँदै गएको रहेछ होइन त?
हजुर हजुर। यो अब यो बाजालाई चाहिँ अब कसरी हुन्छ अघि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, तपाईँको एकदम टाइम दिनुभयो, एकदमै खुसी लाग्यो है त।
हजुर। ओरिजिनल खबरलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो। हाम्रो अब सङ्गीत श्रोताहरू अब ले अब नेपाली म्युजिक सुनिदिनुहोस्, प्रमोट गरिदिनुहोस् होइन, सपोर्ट गर्नुहोस् भन्ने त्यही हो।
हजुर।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।